सबैले तपाईँहरूले विवेक पुर्याउनुहोस्। मभन्दा राम्रो कोही नेता छ भने अहिले उम्मेदवार भएर आएको छान्नुहोस्, कोही छ त हेर्नुहोस्। मेरो विशेष अनुरोध के छ भने तपाईँहरूलाई जनतालाई ठग्न पाइँदैन, जनतालाई जालझेल गर्न, जनतालाई झुट कुरा गर्न, भ्रम दिन, प्रलोभन दिन, खरिद वस्तुको किन्ने वस्तु ठान्न मिल्दैन। राजनीतिक नेताहरूले यस्तो गर्छन् भने हामीले त्यसको विरोध गर्नुपर्छ। मैले अर्को तिनवटा कुरो तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्छु। एउटा, सर्लाही जनताको अधिकार र विकासको निम्ति म तपाईँहरूसँग रहन्छु। सर्लाही किसानको निम्ति यति राम्रो ठाउँ हो नि, के हुँदैन यहाँ। धान, गहुँ, मकै, उखु, तरकारी सबै बाली, अलिकति चिसो मौसम चाहिने जुनार सुन्तलाहरू बाहेक सबै हुन्छ यहाँ। तर यहाँ चाहिएको छ मल खाद। मल खाद टाइममा नपुग्ने, दलालहरूसँग किन्नुपर्ने हालत छ। सिँचाइ पर्याप्त छैन, बजारको व्यवस्थापन छैन, न्यूनतम मूल्य निर्धारण छैन, चिसान छैन, बजार व्यवस्थापन छैन। यसो गरेर कृषि क्रान्ति गर्यो भने अरू केही चाहिँदैन, सर्लाहीलाई कृषि क्रान्तिले नै असाध्यै राम्रो जिल्ला बनाउनेछ। रोजगारी स्वरोजगारद्वारा हुनेछ। अरू पनि हामी रोजगारीहरू सिर्जना गर्न सक्नेछौँ। स्वास्थ्यमा गुणस्तरीय अस्पताल यहाँ छैन, सुविधा सम्पन्न अस्पताल छैन, त्यो बनाउनु छ। हामीले शिक्षामा गुणस्तरीय शिक्षण संस्था र प्राविधिक शिक्षालयहरू निर्माण गर्नु छ। युवाहरूको बिचमा केही कुलतको शिकार भएर देखियो, त्यो कुलतको शिकारको विरुद्ध ठुलो जागरण अभियान चलाउनु छ, सुधार केन्द्रहरू चलाउनु छ। र हामीले मधेसमा पनि अहिले खुला समाजमा अलि बढी सांस्कृतिक जागरणको अभियान, चेतनाको अभियान उठाउनु छ र नयाँ नेपालको भ्रूण यहाँ सर्लाहीमा बनाउन सकिन्छ भनेर म आउँ।